नमस्ते सबैमा नमस्ते र स्वागत छ फेरि मेरो युट्युब च्यानल ए स्टार यात्रामा हजुरहरूलाई। आज हामी क्वेसन एन्सर होइन, विशेष विषय लिएर आएका छौँ, एडजेक्टिभ्स, नेपालीमा भन्न जाँदाले नेपाली व्याकरणमा विशेषण लिएर आएका छौँ। विशेषण के हो, विशेषणको भाग कतिवटा छन्, विशेषण कस्तो खालको छ। विशेषण हाम्रो नेपाली विषयमा सिलेबस चेन्ज भएको छ, सिलेबस रिभाइज भएकाले नत्वविधि सत्वविधिको क्षेत्रमा विशेषण आएको छ र विशेषण चाहिँ के हो भन्ने कुराले हामी विशेषणतिर लम्किरहेका छौँ। विशेषणको विषय लिएर हामी आज आएका छौँ हजुरहरू सामु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी छेउमा भएको घन्टी बटन पनि दबाइदिनु होला, धेरै राम्रो हुनेछ र मेरो भिडियोको नोटिफिकेसन पहिले पाउनुहुनेछ हजुरहरूले। र आज विषय सुरु गरौँ, नेपाली व्याकरण र विषय। विशेषण भनेको के हो? उत्तरमा के छ भने नाउँ वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। हजुरहरूको लागि फेरि मैले दोहोऱ्याएँ, नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। अब विशेषण त बुझ्यो हामीले, अब तल लम्क्यौँ। वाक्यमा निम्न किसिमका विशेषण छन्। एउटा उद्देश्य विशेषण। उद्देश्य विशेषण भनेको चाहिँ के हो? नामको अगाडि आउने विशेषण उद्देश्य विशेषण हो। नामको अगाडि जुन विशेषण आउँछ त्यसलाई उद्देश्य विशेषण भनिन्छ। जस्तो हरियो आँप काँचो छ। हजुरलाई बुझाउँदै जान्छु, तपाईँहरूले बुझ्दै जानुहुन्छ। हरियो आँप काँचो छ। विधेय विशेषण भनेको चाहिँ के हो? नामको पछाडि आउने विशेषणलाई विधेय विशेषण भनिन्छ। क्षमा प्रार्थी छु, यहाँ टाइपिङमा उद्देश्य भएको छ र त्यसको लागि क्षमा चाहन्छु। नामको पछाडि आउने विशेषणलाई विधेय विशेषण भनिन्छ। जस्तै काँचो आँप हरियो छ, एकखेप हरियो अगाडि आएको छ त्यसलाई उद्देश्य विशेषण भनिन्छ। एकखेप काँचो आँपको पछाडि हरियो आएको छ, हजुरले स्क्रिनमा देख्न पाउनुहुनेछ, त्यो हरियो पछाडि छ, त्यसलाई विधेय विशेषण भनिन्छ। वाक्यमा आउने विशेषण चाहिँ दुई प्रकारका छन्, उद्देश्य विशेषण र विधेय विशेषण। अब हामी हेरौँ विशेषणको प्रकारहरू। विशेषण कति प्रकारको छ भन्नाले विशेषण चाहिँ खासै गरी हामी चार पनि मान्छौँ, पाँच पनि मान्छौँ है। यहाँ चाहिँ खासै मैले चार दिएको, पाँचै पनि दिएको छु। मैले चाहिँ अब यसो पहिलोपल्ट चार लेखेको छु। सबैको आफ्नो मतामत छ, त्यसै पनि हामी चार चाहिँ भन्छौँ। विशेषण चार प्रकारको हुन्छ, गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण र सर्वनामिक विशेषण। अब गुणबोधक विशेषण भनेको के हो र यसको उपवर्गहरू के छन् भन्ने कुराले हामी तल लम्क्यौँ। स्क्रिनमा हजुर देख्न पाउनुहुनेछ विशेषणको प्रकार, गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण र सर्वनामिक विशेषण। अब हामी गुणबोधक विशेषणतिर लम्क्यौँ। गुणबोधक विशेषण भनेको चाहिँ के हो? नामको रङ्ग, रूप, गुण, दोष आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। नामको रङ्ग, रूप, गुण, दोष आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, सेतो, मोटो, तिखो, अमिलो, पिरो, अल्छी, राम्रो, खराब आदि गुणबोधक विशेषण हुन्। जसको गुण बुझिन्छ। गुण भनेको तपाईँहरू त खासै बुझ्नुहुन्छ, जुन पनि चिज या जुन पनि वस्तुको गुण बुझिन्छ, रङ बुझिन्छ, रूप बुझिन्छ, दोष बुझिन्छ, त्यसलाई अब गुणबोधक विशेषण भनिन्छ। गुणबोधक विशेषणको उपवर्गहरू पनि छन्। गुणबोधक विशेषणका उपवर्गहरू निम्न छन्। के के छन् भन्नाले गुण बुझाउने। अब गुण चाहिँ के केले कसरी बुझिन्छ? असल मान्छे भन्छौँ हामी होइन, असल, पापी, यो त पापी रहेछ भन्छौँ, पापी, मायालु, धेरै मायालु छौ तिमी भन्छौँ, दयालु, जो दया गर्छ त्यसलाई दयालु, रसिलो, खुसिलो, चलाख, गुलियो आदि गुण बुझाउने हुन्। यी गुणबोधक विशेषणको उपवर्ग हो। र फेरि हामी तलतिर लम्क्यौँ। अब यहाँ बुझिन्छ, ख नम्बरमा लेखिएको छ आकार अवस्था बुझाउने विशेषण। आकार अवस्था बुझाउने गुणबोधक विशेषण। आकार कसरी बुझिन्छ भन्दा ठुलो, सानो, अग्लो, होचो, तिखो, लाम्चो, गोलो आदि चाहिँ आकार अवस्था बुझाउने गुणबोधक विशेषण हो। अर्को चाहिँ रङ बुझाउने, ग नम्बरमा रङ चाहिँ केले? सेतो, कालो, रातो, पहेँलो, गुलाबी, कलेजी अनेकौँ रङ छन्। रङ बुझाउने चाहिँ केही गुणबोधक विशेषण। काल बुझाउने, अब काल बुझाउने गुणबोधक विशेषण वर्तमान काल, प्राचीन काल, आधुनिक काल, दैनिक काल, प्राथमिक काल, आगामी, यी सब काल बुझाउने हुन्। काल बुझाउने गुणबोधक विशेषण। अर्को आयो स्थान बुझाउने गुणबोधक विशेषण।
पूर्वी, पश्चिमी, गाउँले, बाहिरी, दायाँ बायाँ स्थान बुझाएको छ। अब कहाँ छ भन्नाले हामी सोध्यौँ भने स्थान बुझाउँछौँ नि, पूर्वमा, पश्चिममा, यसरी पूर्वी पश्चिमी। अझ पदार्थ बुझाउने। ल भिडियो लामो भएकाले गर्दा मैले छिटो छिटो बुझाउँदै गएँ, क्षमा चाहन्छु हजुरहरू सामु। पदार्थ बुझाउने सुनौलो, पित्तले, काठे, यी सब पदार्थतिर लम्क्यौँ भने हामी पदार्थ बुझाउने गुणबोधक विशेषण भनिन्छ। र जाति बुझाउने, जाति हामी चाहिँ नेपाली, मगरात, अनि तपाईँको लुम्बिनीहरू भन्छौँ हामी होइन। जाति बुझाउने चाहिँ जाति बुझाउने उपवर्ग हो। उपवर्ग 6 प्रकारको छ। हामीले हेर्न जाँदाखेरि यसको गुणबोधक विशेषणको हामी विशेषमा एकदम जुम गरेर देखाइदिन्छु। गुणबोधक विशेषणको उपवर्गहरू कति प्रकारको छ भन्नाले यहाँ 6 प्रकारको पाइन्छ। क गुण बुझाउने, ख आकार अवस्था बुझाउने, ग रङ्ग बुझाउने, ख घ काल बुझाउने, ङ स्थान बुझाउने र पदार्थ बुझाउने र जाति बुझाउने हामी पाउँदछौँ। यी गुणबोधक विशेषणको उपवर्गहरू हुन्। अब हामी 2 नम्बरतिर लम्क्यौँ। 2 नम्बरतिर परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण के हो र यो यसका प्रकार के के छन् कि छैनन् कि हामी जान्न चाहन्छौँ भने अब लम्क्यौँ। कुनै वस्तु वा मात्रा वा परिणाम बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। कुनै वस्तुको मात्रा या परिमाण बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, बहुत, सम्पूर्ण, यति, उति, ज्यादा, आधा, पुरा। बुझ्नुभयो होला। परिमाण भनेको चाहिँ बुझिहालिन्छ, हामी बुझ्नलाई टाइम लाग्दैन। हामीले विशेष अलिकति हामीले जस प्राथमिक अलिकति छोटो ज्ञान मात्रै दिन लागेको हो, हजुर सबै जान्नु नै हुन्छ होला। कुनै वस्तुको मात्रा या परिमाण बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, बहुत, सम्पूर्ण, यति, उति, ज्यादा, आधा, पुरा आदि। यसलाई चाहिँ परिमाणबोधक विशेषण भनिन्छ। अब हामी लम्क्यौँ सङ्ख्याबोधक विशेषणतिर। उसको उपवर्गहरू छैनन् र सङ्ख्याबोधक विशेषण के हो, यसको उपवर्गहरू छन् कि छैनन् र छन् भने के के हुन्, हामी यतातिर लम्क्यौँ। नामको निश्चित सङ्ख्या, क्रम तथा आवृत्ति आदि बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। नामको निश्चित सङ्ख्या, क्रम तथा आवृत्ति आदि बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। यसको उपवर्गहरू पनि छन्। अब यहाँ भनिएकै छ, पहिल्यै प्रथम सङ्ख्या भनेको छ, क्रम भनेको छ, आवृत्ति भनेको छ, तीन थोक त भनिहालेको छ। हामी उपवर्गहरू हेर्दै जाउँ। सङ्ख्याबोधक विशेषणको उपवर्गहरू के के छन् त? एउटा भनेको छ गणनाबोधक। अब गणना चाहिँ कसरी गर्ने? गणनाबोधक 1 2 3 4 5 6 10 20 100 50 यस्तै भन्नाले एउटा दुईटा डेढ होइन आदि, यो चाहिँ गणनाबोधक छ। गणना कसरी गर्ने, कतिवटा छन् भन्ने सोध्नाले अब डेढवटा छन्, या दुईवटा छन्, या तिनवटा छन्, चारवटा छन्, एउटा दुईटा तिनवटा हामी भन्दै जान्छौँ। यो गणनाबोधकमा पर्छ होइन। अब क्रमबोधक हामीले माथि पढेका थियौँ। क्रमबोधक उपवर्ग, सङ्ख्याबोधक विशेषणको उपवर्ग क्रमबोधक। अब क्रमबोधक चाहिँ भन्नाले क्रमतिर सिधै सिरियली लम्किने के, पहिलो सिरियली भनिन्छ, पहिलो, दोस्रो, प्रथम, द्वितीय, तृतीय, दसौँ, बिसौँ आदि। यो चाहिँ क्रमबोधक जान्छ, क्रमिक सङ्ख्यातिर अब क्रमले जाने हो। अब आवृत्तिबोधक चाहिँ के हो भने दोब्बर, तेब्बर, एकोहोरो, दोहोरो, 10 गुण, 100 गुण, यी जब हामी गुण लाउँछौँ अनि दोहोरो भन्छौँ, अनि एकबर, दोब्बर भन्छौँ हामी, एकोहोरो दोहोरो भन्छौँ नि, फेरा, यसलाई चाहिँ आवृत्तिबोधक विशेषण भनिन्छ। जान्नुपर्ने कुराहरू हो। यो कुरा चाहिँ खासै नयाँ नयाँ जस्तो लाग्छ हजुरहरू सामु, यो चाहिँ अलिकति ध्यान दिनु होला। आवृत्तिबोधक विशेषण, सङ्ख्याबोधक विशेषणको उपवर्ग तिनवटा छन्। के के भन्दाखेरि गणनाबोधक, क्रमबोधक र आवृत्तिबोधक। क्वेसन आउन सक्छ, गणनाबोधक विशेषणको उपवर्ग कतिवटा छन् भन्नाले तिनवटा छन् है। अनि हामीले जान्नुपर्ने कुराहरू हुन्। र सार्वनामिक विशेषण 4 नम्बर विशेषण, हामी चारवटा विशेषण पायौँ। अब हामी सार्वनामिक विशेषणतिर लम्किँदैछौँ। सार्वनामिक विशेषण भनेको चाहिँ के हो? विशेषणको रूपमा प्रयोग हुने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। विशेषणको रूपमा प्रयोग हुने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो, त्यो, यी, ती, जो, कुन, जुन, को, कुन, के, केही आदि, यी चाहिँ सार्वनामिक विशेषण हुन्। जस्तै दर्शकवाचक, दर्शकवाचक हुन्। दर्शकवाचक सार्वनामिक विशेषण चाहिँ के हो? यो, त्यो, यी, ती। सम्बन्धवाचक सार्वनामिक विशेषण चाहिँ हो जो, जुन, जुनसुकै। र प्रश्नवाचक सार्वनामिक विशेषण चाहिँ हो के, को, कुन ध्यान दिनुपर्ने कुराहरू हुन् अलिकति। अब हामी भेदक जुन हामीले माथि जोडेका चाहिँ थिएनौँ, चारवटा विशेषण दिएका थियौँ, त्यही पनि विशेषण चाहिँ पाँचवटा पनि भनिन्छ। हामी विशेष चारवटा लेख्छौँ लेख्न चाहिँ, तर अब यो भेदक विशेषण पनि छ। जुन विशेषण चाहिँ के हो भन्ने समूह छोटो आभास तपाईँ हजुरहरूलाई दिन जाँदैछु। कुनै पनि नाउँ वा सर्वनाममा षष्ठी विभक्ति जान्नुहुन्छ हजुरहरूले। कुनै पनि नाउँ वा सर्वनाममा षष्ठी विभक्ति चिन्हको का, कि, रो, रा, री, नो, ना, नि आदि जोडिएर भेदक विशेषण बन्दछ। भेदक विशेषण चाहिँ कसरी बन्छ भने कुनै पनि नाम वा सर्वनाममा षष्ठी विभक्ति चिन्ह जस्तै को, का, कि, रो, रा, री, नो, ना, नि आदि जोडिएर भेदक विशेषण बन्दछ। जस्तै हरि नामपद हो, हरि एउटा चाहिँ नामपद हो। हरिसँग मैले अलिकति दिएको छु, हरिसँग षष्ठी विभक्ति चिन्ह जोडिएपछि, क्षमा चाहन्छु टाइपिङ अलिकति मिस्टेक भएकाले गर्दाखेरि यहाँ हरि र रामको भएको छ। पछि हरि चाहिँ नामपद भन्नाले राम पनि नामपद हुन्छ र को लगाएको छ, रामको, राम अनि को प्लस गरिएको छ, त्यही चाहिँ भित्र यो रामको भन्नाले चाहिँ हरि, हरिको हुन्थ्यो भने भेदक विशेषण बन्थ्यो। राम रामको भएकाले गर्दा पनि भेदक विशेषण बनेको छ। जस्तै हामीले केही उदाहरण लिएर आएको छु हजुरहरू सामु। मेरो कलम, मेरो रो, मेरो हुनाले चाहिँ भेदक विशेषण बन्यो। अनि रो चाहिँ षष्ठी विभक्ति चिन्ह भएकाले गर्दाखेरि अनि भेदक विशेषण बन्छ। उसको गाडी, उसको गाडी भेदक विशेषण हो। र आजको को लगाइएको छ, यो चाहिँ षष्ठी विभक्ति चिन्ह हो। र आफ्नो नो पनि लगाइयो, यहाँ भनिएको छ षष्ठी विभक्ति चिन्ह को, काकी, रो, रानी, नो, नानी आदि जोडिएकाले भेदक विशेषण बन्छ। यस्तै हो यो आजको भिडियो यति नै समाप्त गरियो। हजुरहरूलाई भिडियो मन परे प्लिज लाइक गरिदिनु होला। मैले छोटो छोटो आवाज दिएर आएको छु, समय पनि धेरै हजुरहरूले लिन, र हजुरलाई भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। जय हो।